ग्यानेन्द्र शाही जस्तो कमिना, कुकुर, चुतिया, पाखण्डी र बेकुफ यो नेपाली सोसल मिडियामा मैले कहीँ पनि देखेन। म बाहिर कुरा गर्दैन, वास्तविकता नेपालीको के छ, नेपाली जनता, नेपालको समाजमा के छ, नेपालको हाम्रो देशमा के छ, म त्यो कुरा गर्दैन। तर नेपाली सोसल मिडियाहरूमा जति मैले फेसबुक देख्छु, युट्युब चलाउँछु, त्यसमा चाहिँ ग्यानेन्द्र शाही जस्तो चुतिया, कमिना, बेकुफ र मूर्ख मैले कहिले पनि भेटेन। यसले नेपाली समाजलाई, नेपाली जनतालाई, नेपाली सोझा साझा मान्छेहरूलाई चाहिँ भड्काउने, उस्काउने र अहिलेको सरकारको विरुद्धमा, अहिलेको नेपालको नयाँ लोकतान्त्रिक संविधानको विरुद्धमा, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको विरुद्धमा र 2/3 जनता या 3 करोड नेपाली जनताको भावना, उनीहरूको विकासको चाहना र उनीहरूले अहिलेको सरकारलाई दिएको जुन म्यान्डेट छ त्यसको खिलाफमा, त्यसको विपरीतमा यसले कदम चाल्दैछ। यसले भ्रष्टाचारको एउटा मुद्दालाई लिएर भ्रष्टाचार भनेर जसरी सोसल मिडियामा या भनौँ न संचार माध्यमहरूमा जसरी यो छाउन खोजिरहेको छ, फेमस हुन खोजिरहेको छ, त्यसमा कुनै तर्कहरू छैनन्, कुनै तुकहरू छैन, कुनै प्रमाणहरू छैन। बिना प्रमाण, बिना आधार, बिना कुनै त्यस्ता कुनै स्रोतहरू बिना यसले नेपाल सरकार र नेपाल सरकारका सम्बन्धित कर्मचारीहरूमाथि धावा बोल्ने अनैतिक शब्दहरू, यति अनैतिक शब्दहरू यसले युज गरेको छ। My God, नेपालका लागि नेपाली भनेर यसले त्यस्तो राम्रो चाहिँ नाम दिएर जनतालाई भड्काउने र सरकार विरुद्ध र अहिलेको जुन गणतन्त्र छ, अहिले जुन जनताको छ गणतन्त्र भनेको परिभाषा थाहा छैन हैन? गण भनेको जनता, जनगण भन्ने भारतको तपाईलाई राष्ट्रिय गान थाहा छ। संस्कृत भाषा, नेपाली भाषा तपाईले राम्रोसँग पढ्नु भएको छ। म ग्यानेन्द्र शाहीका भेडालाई म यो बताउँछु गणतन्त्र भनेको के हो। गण भनेको तपाई जस्ता, हामी जस्ता जो निमुखा जनताहरू छौँ, जसलाई प्रजा भन्थ्यौ तिमीहरूले राजा छँदाखेरि, तिनै प्रजा, तिनै सोझा साझा नागरिक जो एउटा राज्यभित्र बसेर, एउटा कुनै सीमाभित्र बसेर आफ्नो हक अधिकारको लागि जसले लड्नुपर्छ या प्राप्त गर्नुपर्छ, त्यो हक अधिकारको लागि जसले आवाज उठाउँछ, तिनै जनता, तिनै नागरिक गण हुन्। तिनीहरूको जुन शासन छ, पद्धति छ, तिनीहरूको प्रशासन, राजनीति, हरेक कुराहरू, तिनीहरूले पाउनुपर्ने हक अधिकार जे जति छ त्यसलाई चाहिँ तन्त्र भन्छ। त्यो व्यवस्थालाई चाहिँ तन्त्र भन्छन्। यो जनतन्त्र भन या गणतन्त्र भन या लोकतन्त्र भन, यो यस्तो हो कि न यसमा कुनै राजा, कुनै एकदलीय, न यसमा कुनै एउटा पक्षको शासन हुन्छ। त्यसमा सबैको हुन्छ, सबै जनताको हुन्छ, सबै गणको हुन्छ, सबै जनको हुन्छ। त्यसमा त्यो शासनभित्र सबै जनताले समान अधिकार पाउँछन्, सबैले आफ्नो हक अधिकारका कुराहरू राख्न पाउँछन्। त्यही नै अहिलेको लोकतान्त्रिक गणतन्त्र हो। यस्तो व्यवस्थामा हामीले देशको विकास गर्न सकेनौँ, हामीले राम्रो प्रतिनिधि चुन्न सकेनौँ भने हामी देशको विकास कहिले गर्न सक्दैनौँ। तसर्थ गणतन्त्रको खिल्ली नउडाउनुहोस्। राजतन्त्र भनेको त तपाईँलाई थाहा होला नि, 200-250 वर्ष राज्य व्यवस्था सञ्चालन गरे पनि देशमा केही हुन सकेन। तसर्थ अहिलेको जुन तन्त्र छ, जुन राज्य व्यवस्था छ, शासन छ, त्यसलाई फलो गर्नुहोस्, त्यसलाई सपोर्ट गर्नुहोस्। यस्ता भाँडभैलो मचाउने कमिना, कुकुर, चुतिया ग्यानेन्द्र शाहीको पछाडि नलाग्नुहोस्। म तपाईँलाई बिन्ती बिन्ती गर्छु। यदि यसले भ्रष्टाचार नै पक्रेको छ भने केस गरोस् न, कानुनी बाटोमा जाओस् न, एक एक गरेर नङ्ग्याउन तिनीहरूलाई। हामी पनि तपाईँ सपोर्ट गर्छौँ तपाईँहरूलाई, त्यसको पक्षमा हामी पनि छौँ। तर भ्रष्टाचारको नारा आज छ, भोलि राजतन्त्रको छ, पर्सि चाहिँ नेकपाको विरुद्धमा छ, अर्को दिन विप्लवको पक्षमा छ, कहिले कङ्ग्रेसको विरुद्धमा, कहिले चाहिँ कसैको विपक्षमा। जनतालाई भड्काउने काम किन गर्नु पर्यो भने मैले यसको एउटा दुईटा त्यो झापाको बिर्ता मोडमा आयोजना गरेको यसले चाहिँ भ्रष्टाचार सम्बन्धीको एउटा कार्यक्रम देखेँ। त्यसमा भ्रष्टाचार केलाई भन्छन् यार? भ्रष्टाचार भनेको बिरोजो हो, भ्रष्टाचार भनेको फ्रिज हो। जुन रकम फ्रिज हुन्छ या जुन रकम बेरोजो हुन्छ त्यसलाई चाहिँ भ्रष्टाचार भन्छन्। भ्रष्टाचार कस्तोलाई भन्छन् त्यति पनि थाहा छैन ग्यानेन्द्र शाहीलाई, मूर्ख मान्छेलाई। यो आधारहीन कुरा गर्छु, यो तथ्यहीन कुरा गर्छु, यसले यसको पछि नलाग्नु म तपाईँलाई अनुरोध गर्छु। म जहाँसम्म छ यसले नेकपा अनि ठुल्ठुलो नेताहरूको विरुद्धमा यसले गलत शब्दहरू प्रयोग गर्छ। यो एकदम नराम्रो कुरा छ। प्रचण्ड त्यसै प्रचण्ड बनेका होइनन्, केपी शर्मा ओली त्यतिकै प्रधानमन्त्री बनेका होइनन्। नेकपा र एमाले होइन, पूर्व माओवादी त्यतिकै एक ढिक्का भएर अहिले दुई तिहाई जनताको सरकार जुन उहाँले नेतृत्व गरिराख्नु भएको छ त्यतिकै त्यो कमजोर छैन। म ग्यानेन्द्र शाही र त्यसका सपोर्टलाई चाहिँ हात जोडेरै बिन्ती गर्छु, प्लिज प्लिज प्लिज, गल्ती छ भने प्रमाणसहित स्रोतसहित जानुहोस्, वकालतमा जानुहोस्। तपाईँलाई यस्तो मैले भन्दाखेरि तपाईँ भन्नुहुन्न राज्य व्यवस्थाको हामीलाई चाहिँ भरोसा छैन, वकिलहरू बिकेका छन्, पुलिस प्रशासनहरू बिकेका छन्, कसरी कति सजिलै भन्न सक्नुहुन्छ यार। जानुहोस् त प्रहरी प्रशासनभित्र कति राम्रा मान्छेहरू छन्, सबै वकिलहरू सबै न्याय प्रणालीहरू बिक्दैनन् सबै सामुमा, थाहा छ? तिनीहरू शाही शासनदेखि लिएर जन्मौदेखि नेपाली जनताको सेवा गरिरहेका छन्। उनीहरूले राम्रोसँग नेपालको राजनीति र नेपालका दलहरूलाई चिनेका छन्, थाहा छ? कसरी भन्न सक्छौ यार तिमीहरू एउटा दुईटा गर्दैमा कसैले तिमीहरूलाई तलमाथि अलिकता अप्ठ्यारो पर्दैमा तिमीले बिना प्रुफ बिना प्रमाण जान्छौ त तिमीहरूलाई सबैले त्यस्तै भन्छन् नि। ठाउँका ठाउँ ठोक्दैनन् पुलिसले तिमीहरूलाई, हात खुट्टा भाँचेर तिमीहरूलाई त कहाँसम्म पुर्याउनु पर्छ यदि कम्युनिस्टको शासन राम्रो शासन व्यवस्थामा यदि तिमीहरू हुँदा हो, होइन? तर धन्न बचेको छ, यति विरुद्धमा यति सरकारको आलोचना गर्दा पनि ग्यानेन्द्र शाही बचेका छौ, मान्नुपर्छ। नेकपाका कार्यकर्तालाई अहिलेसम्म तेरो खुट्टा पनि भाँचेका छैनन्, होइन? मरिसक्नु पर्थ्यो तिमीलाई त अहिले, कता बेबारेसी पार्नु पर्थ्यो जनयुद्धमा। के भन्ने यार, डर्दा पनि डर्दैन, बेकुफ पनि छैन, कोही आएर सिद्ध्याउला अनि थाहा पाउलास्। म भन्दैछु बुद्धि पुर्याएर बेलैमा यदि प्रुफसहित स्रोतसहित सही वकालत गर्छस् यदि जनताको लागि भने तेरो लागि हामी पनि सपोर्ट गर्छौँ तँलाई। तर बिना आधार बिना तथ्य जनतालाई भड्काउने लोकतन्त्र गणतन्त्रको विरुद्धमा कहिले कदापि काम नगर। राजतन्त्र देशमा कहिले फर्किँदैन, म तँलाई 100% लेखेर दिन्छु, राजतन्त्रको त कहिले आश नगर, होइन? अनि महिलाहरूमाथि राष्ट्रपति अनि रेणु दाहाल, बिना मगर, तिम्रो राजाको पालामा महिलाहरूले कति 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 दमन कति हिंसा सहनु पर्थ्यो, कहिले देखा थिएस् तैँले यसरी सत्तामा महिलाहरू नेतृत्व गरिरहेको? अहिलेको महिलाहरूको उपलब्धि जसरी छ उनीहरूलाई त्यहाँसम्म हामीले पुर्याएका छौँ, उनीहरूलाई एउटा चान्स दिएका छौँ, एउटा मौका दिएका छौँ, होइन? त्यसलाई चाहिँ तैँले उल्टो सोचेर अनर्थ लाएर राजनीतिक स्वार्थको हिसाबमा गलत फाइदा उठाउन खोज्छस् भने ग्यानेन्द्र शाही त धेरै दिन नेपालमा टिक्दैनस्, धेरै दिन नेपालमा टिक्दैनस्। म चुनौती दिन्छु तँलाई, तेरो बेकुपी, तेरो अनुशासनहीनता, तेरो कच्चा दिमाग, तेरो भेडाताल हामीले हेर्दै आइरहेका छौँ। मनन गर। Thank you. कसैलाई दुःख लाग्छ भने प्लिज प्लिज मसँग राम्रोसँग कुरा गर्नुहोला। मेसेन्जरमा, वाट्सएपमा, जसरी जहाँबाट हुनुहुन्छ नि सोसल मिडियामा यदि तपाईँ मलाई कुरा गर्न चाहनुहुन्छ भने म तपाईँका सबै समस्याहरूको समाधान, तपाईँका राजनैतिक विचार, तपाईँमाथि जुन यिनीहरूले भ्रम छरेको छ त्यसको सही सलामत उत्तर दिन सक्छु। मसँग कन्ट्याक्ट गर्नुहोला।